अब तपाईँहरूले कहिले विचार, तपाईँहरूको वरदान चाहिँ के हो जस्तो लाग्छ तपाईँहरूलाई? हाम्रो अनिस भाइ, तपाईँको वरदान चाहिँ के छ? पवित्र आत्माले तपाईँलाई कुन वरदान दिनुभएको छ? केही त्यो कुरा थाहा गर्नुभएको छ?
मण्डलीलाई सुसज्जित बनाउने, मण्डलीलाई निर्माण गर्ने, मण्डलीलाई दह्रो बनाउने है त। अनि जब हामी यसरी आफूसँग भएको वरदानलाई हामी सही तरिकाले प्रयोग गर्छौँ, यसले ख्रीष्टको मण्डलीलाई बलियो बनाउँछ र बाइबलीय शिक्षामा पनि मण्डली चाहिँ परिपक्वतामा चाहिँ निर्माण हुँदै जान्छ है त। ल, यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। यहाँनिर पावलले सबैको हितको लागि भनेर जुन बताउनु भएको छ, यसको यो चाहिँ मण्डलीको लागि हो, यो कुनै व्यक्तिगत फाइदाको लागि होइन। हामीले यसलाई कहिले पनि व्यक्तिगत फाइदाको लागि लिनु हुँदैन। पावलले सबैको हितको लागि, त्यो सबैको हितको लागि भनेको समस्त मण्डलीको लागि, यो मेरो लागि मात्रै होइन। यदि मसँग अगमबाणी बोल्ने अथवा मसँग अन्य भाषा बोल्ने वरदान छ भने त्यो म आफैले मात्रै प्रयोग गरेर म आफै मात्रै उचालिनु भएन। बाइबलले कहिले पनि त्यो तरिकाले दिएको छैन। तर बाइबलले यहाँनिर सबैको हितको लागि अनि त्यो चाहिँ मण्डलीको लागि, मण्डली चाहिँ दह्रो होस् भनेर चाहिँ दिएको छ है त। ल, अनि यो चाहिँ के भन्छ, वरदानको चाहिँ पहिलो उद्देश्य हो। हामीले यो चाहिँ एकअर्काको सेवा गर्नको लागि हो, यो चाहिँ देखासिखी गर्नको लागि चाहिँ होइन है त। ल, यो चाहिँ आत्मिकी वरदानको पहिलो उद्देश्य भनेको मण्डलीलाई सुसज्जित बनाउने, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। र दोस्रो नम्बरमा अरूको सेवा गर्ने। तपाईँले पहिलो पत्रुस 4:10मा पल्टाउनुहोस् त। पहिलो पत्रुस 4:10 म यहाँनिर पढ्नेछु ल। पहिलो पत्रुस 4:10, जसले जस्तो वरदान पाएको छ परमेश्वरका अनुग्रहको विभिन्न वरदान पाएका भण्डारे झैँ ती एकअर्काको निम्ति प्रयोग गर। अब यो माथि जस्तै रिलेट हुन्छ, यो मण्डलीको निम्ति जस्तै, किन भन्दाखेरि वरदानले चाहिँ हामी एकअर्काको सेवा गर्नु पर्यो है त। ल, यहाँनिर एकअर्काको निम्ति भन्ने प्रयोग गरेको छ, प्रयोग गर। तर अङ्ग्रेजी बाइबलमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर सर्भ भन्ने शब्द प्रयोग गरेको छ, जुन यो एकअर्काको निम्ति प्रयोग गर भनेर जुन बताएको छ नि, यसमा अङ्ग्रेजी बाइबलमा चाहिँ यहाँनिर प्रयोग भनेको छ, युज भन्ने शब्द प्रयोग गरेको छैन। यहाँनिर एकअर्काको निम्ति प्रयोग गर, एकअर्काको निम्ति युज गर भनेर बताएको होइन। तर अङ्ग्रेजी बाइबलले चाहिँ एकअर्काको निम्ति चाहिँ सेवा गर, सर्भ वान अनदर, एकअर्काको चाहिँ सेवा गर भन्ने कुरा देखाएको छ। यो चाहिँ अङ्ग्रेजी बाइबलमा चाहिँ है त। ल, अब नेपाली ट्रान्सलेसन गलत हो भनेको होइन, हामीसँग भएको सबैभन्दा बेस्ट ट्रान्सलेसन अहिले नेपाल बाइबल सोसाइटीबाट हामीसँग छ होइन। यो राम्रो छ, एकदमै शुद्ध छ, तर कतिवटा चाहिँ सच्याउनु पनि पर्छ। अनि त्यसमा चाहिँ यो प्रयोग गर भन्नेको जुन शब्द छ, यहाँ चाहिँ अङ्ग्रेजी बाइबलले चाहिँ सर्भ वान अनदर, एकअर्काको लागि चाहिँ एकअर्काको चाहिँ सेवा गर भन्ने जुन यहाँनिर प्रयोग गरेको छ, एकअर्काको प्रयोग गर अथवा सेवा गर भन्ने। अनि पवित्र आत्माले विश्वासीहरूलाई जुन वरदान दिनुभएको छ त्यो चाहिँ एकअर्कामा चाहिँ ख्रीष्टको प्रेम अनि उहाँको सत्यता, उहाँको वास्ताको एउटा माध्यम बन्नको लागि दिनुभएको। हामी आफै मात्र उचालिने होइन, तर हामीलाई जुन वरदान दिएको छ हामी एकअर्काको वास्ता गर्नु पर्यो, एकअर्कालाई सत्यता सिकाउनु पर्यो, अनि एकअर्कासँग चाहिँ ख्रीष्टको प्रेम चाहिँ बाँड्नु पर्यो। वरदानको मुख्य उद्देश्य चाहिँ के हो? अघि माथि मण्डली सुसज्जित पार्नु पर्यो, अब अलिकति यहाँनिर व्यक्तिगत रूपमा आयो, एकअर्कालाई चाहिँ हामीले सुसज्जित प्रभुमा चाहिँ दह्रो बनाउनु पर्यो। यो चाहिँ वरदानको उद्देश्य। अघि मैले भने यहाँनिर जुन टु सर्भ भन्ने शब्द बताएको छ, यो ग्रिकमा चाहिँ डियाकोनटेस भन्ने शब्द प्रयोग भएको छ। यो प्रयोग भन्दा पनि डियाकोनटेस भन्ने जुन टु सर्भ, एकअर्काको सेवा गर्ने भन्ने कुरा छ, यो चाहिँ एकअर्काको निम्ति जहिले पनि सेवा गर्न तयारी हुने है त, सेवा गर्नको लागि तयारी हुने। अब तपाईँ र मेरो वरदान कुन चाहिँ हो, त्यो प्रयोग गर्नको लागि जहिले पनि तयारी हुने। यदि तपाईँको वरदान चाहिँ, अब यो वरदान अघि मैले सुरुमै भनिहालेँ, यो अन्य भाषा र अगमबाडीमा मात्रै सीमित छैन, यहाँनिर सेवाको कुराहरू छ, एडमिनिस्ट्रेसनको यो प्रशासनको वरदानहरू छ होइन, कृपाको वरदान छ, दिने वरदानहरू छ, धेरै नै छ है त। ल, अब हामीसँग जुनसुकै भए तापनि, यदि हामीसँग अन्य भाषा नै भए तापनि, हामीसँग अगमबाडी नै भए तापनि, त्यो जहिले पनि एकअर्काको निम्ति चाहिँ हामीले सेवाको निम्ति चाहिँ प्रयोग गर्नुपर्छ है त। ल, यो आत्मिकी वृद्धिको लागि र एकअर्काको बोझ उठाउनको लागि चाहिँ ख्रिस्ट प्रभुले जसरी एउटा सेवाको उदाहरण दिनुभएको छ, उहाँले भन्नुहुन्छ कि म सेवा पाउनको लागि होइन तर सेवा दिनको लागि म चाहिँ आएको भन्ने कुरा जुन मर्कुस 10:45 गर्नुभएको छ, त्यो उदाहरण चाहिँ हामीले पछ्याउनुपर्छ है त। ल, र अर्को महत्त्वपूर्ण कुरा चाहिँ पहिलो नम्बरमा वरदानको यो मण्डली सुसज्जित बनाउनको लागि, एकअर्काको सेवाको लागि, र अर्को महत्त्वपूर्ण कुरा र अन्तिम चाहिँ परमेश्वरको महिमाको लागि। यो चाहिँ कहिले पनि बिर्सनु हुँदैन। यो तिनवटा जुन उद्देश्य छ वरदानको, यदि हामीले यो तिनवटा उद्देश्यमा एउटालाई मात्रै मिस गऱ्यौँ भने पनि यसले चाहिँ सही तरिकाले यसको उद्देश्य हामी पुरा गर्न सक्दैनौँ। परमेश्वरको महिमाको लागि मात्रै भयो, तर एकअर्कालाई उत्साह गर्ने होइन, एकअर्काको सेवा गर्ने, मण्डलीमा मण्डली सुसज्जित बनाउने काममा हामी लागेनौँ भने यसले कहिले पनि उद्देश्यलाई पुरा गर्न सक्दैन। त्यो हुँदाखेरि पहिलो पत्रुस 4:11ले के भन्छ, यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तो त्यसले बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस्। यस हेतुले कि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्, उहाँलाई नै महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन। अनि यहाँनिर पत्रुसले भन्नुहुन्छ, जेसुकै गर्छौ, बोल्छौ अथवा जेसुकै गर, त्यो चाहिँ ख्रीष्टद्वारा परमेश्वरलाई नै महिमा होस्। भनेपछि तपाईँ र मेरो जुन वरदान छ त्यसको उद्देश्य चाहिँ परमेश्वरको महिमाको लागि है त। ल, हामीसँग भएको वरदानले चाहिँ परमेश्वरको महानतालाई देखाउनुपर्छ, परमेश्वरको चरित्रलाई देखाउनुपर्छ, अनि उहाँको वर्थलाई, उहाँको मूल्यलाई हामीले देखाउनुपर्छ हाम्रो जीवनबाट, हाम्रो सेवकाईबाट। यो चाहिँ एकदमै छ है त। हाम्रो सेवकाईबाट हामी आफै उचालिने होइन। आज धेरै समस्या छ मण्डलीमा। तपाईँले यदि सोसल मिडियामा, तपाईँ युट्युब, फेसबुकतिर हामी सबैजना एक्टिभै हुन्छौँ। प्राय गरेर पाम सन्डेमा खजुरको आइतबारमा कतिजना अगुवाहरू चाहिँ उनीहरूलाई चाहिँ त्यो खजुरको हाँगाहरू चाहिँ ओछ्याइदिएको, कपडाहरू ओछ्याइदिएको, अनि त्यहाँनिर चाहिँ उनीहरू हिँडेको कुरा देखिन्छ। त्यो ठिक होइन। त्यो चाहिँ एक प्रकारले त्यो चाहिँ गलत हो होइन, त्यो चाहिँ गलत हो। अब उनीहरू झुटो भन्ने त कुरा भएन, तर त्यो चाहिँ गलत हो। किन भन्दाखेरि हामीसँग भएको जुन वरदान छ, यदि तपाईँ अगमवक्ता हुनुहुन्छ भने र यदि मानिसले तपाईँलाई त्यो महिमा दिँदैछ, तपाईँ हिँड्ने बाटोमा चाहिँ कपडा ओछ्याइदिँदैछ भने हामीले भन्न सक्नु पर्यो कि यसको योग्य चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ, म यसको योग्य होइन। उहाँले त मलाई त एउटा म त भाँडो मात्रै हो, उहाँले मलाई एउटा प्रयोग गर्नको लागि ल्याउनु मात्रै भएको, तर म केही पनि होइन, तर परमेश्वर नै यसको योग्य हुनुहुन्छ, त्यो भन्न सक्नु पर्यो होइन। यदि कसैले मलाई तपाईँ राम्रो अगमवक्ता हुनुहुन्छ, तपाईँ राम्रो के भन्छ भविष्यवाणी गर्नुहुन्छ भन्छ भने त्यो म आफैबाट भएको होइन, त्यो चाहिँ परमेश्वरले दिनुभएको। अनि म चाहिँ के हो भन्दाखेरि एउटा इन्स्ट्रुमेन्ट मात्रै हो, एउटा साधन मात्रै हो। अनि त्यो कुरा प्रयोग गर्नको लागि उहाँले मलाई चुन्नु भएको मात्रै हो, म केही पनि होइन। अब मलाई कसैको प्रशंसा चाहिँदैन, हाम्रो प्रशंसा चाहिँ मात्र परमेश्वरलाई हुनुपर्छ। एकजना व्यक्तिले यसरी भन्नुहुन्थ्यो, ठ्याक्कै मैले उहाँको नाम बिर्सेँ। उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि, जब म मर्छु, ए विलियम क्यारी हुनुपर्छ सायद, यदि म मिस्टेक होइन भने, जब म मर्छु तिमीहरू विलियम क्यारीको विषयमा कुरा नगर, तर विलियम क्यारीको परमेश्वरको विषयमा चाहिँ चर्चा गर। उहाँले भन्नुहुन्थ्यो, जब यदि म मऱ्यो भने म मरेपछि मेरो विषयमा चर्चा नगर, तर मेरो परमेश्वरको विषयमा चाहिँ चर्चा गर। अनि त्यो चाहिँ एउटा साँचो एउटा चेलामा अथवा साँचो एउटा परमेश्वरको दासमा हुनुपर्ने गुण हो। हाम्रो विषयमा चर्चा गरोस् नगरोस्, तर हाम्रो परमेश्वरको विषयमा चाहिँ चर्चा गर्नुपर्छ। र आत्मिकी वरदानको उद्देश्य पनि यही हो। हामी कहिले पनि माथि उचालिँदैनौँ, तर यदि हाम्रो कामबाट कसैले प्रशंसा गर्छ भने त्यो प्रशंसा चाहिँ परमेश्वरलाई होस्। अनि त्यो चाहिँ विशेष गरिकन वरदानको उद्देश्य हो। त्यही भएर बप्तिस्मा दिने यूहन्नाले पनि भन्छ, म चाहिँ घटेको अनि उहाँ चाहिँ बढेको होस्। त्यो चाहिँ हाम्रो उद्देश्य हुनुपर्छ है त। ल, अब त्यो कन्टेक्स्ट थोरै फाल्टै छ, तर जे भए तापनि हाम्रो वरदानहरू प्रयोग गर्ने विषयमा चाहिँ हाम्रो वरदानले चाहिँ परमेश्वरको महिमा हुनुपर्छ। हाम्रो वरदानले चाहिँ मानिसहरूलाई चाहिँ परमेश्वरतिर खिच्नुपर्छ होइन। जब हामीले सही रूपमा हाम्रो वरदानको प्रयोग गर्छौँ, मानिसहरूले हाम्रो होइन तर परमेश्वरको महिमा गर्नुपर्छ। मानिसहरूले हामीले कहिले पनि भन्नु हुँदैन यो मेरो कारणले भएको, तर परमेश्वरले मलाई यो कामको लागि चाहिँ ल्याउनु भएको, परमेश्वरले मलाई यो काम